नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा जाने कंग्रेसको निर्णय। परिवर्तनको नेतृत्व थापाले मात्रै गर्न सक्ने पार्टीको विश्वास। निर्वाचन परिचालनको जिम्मा विश्वप्रकाशलाई। राष्ट्रिय सभा निर्वाचनको तयारी पूरा। 18 सिटका लागि 44 उम्मेद्वार मैदानमा। माघ 11 गते मतदान, सातै प्रदेशमा पुग्यो निर्वाचन सामग्री। वाणिज्य विभागको अनुगमन तीव्र। 3 दिनमा 51 फर्ममा छापा। कैफियत देखिएकालाई 2 लाखसम्म जरिवाना। उपभोक्ता मैत्री बजार स्थापना गर्न सहयोग पुग्ने अपेक्षा। चीनसँगको चिसोपन र ट्रम्पसँगको समीकरणका बीच जापानमा चुनावको बिगुल। प्रधानमन्त्री ताकाइचीद्वारा संसद विघटन। मध्यावधि चुनाव फेब्रुअरी 8 मा घोषणा। र T20 global छनौटमा नेपाली महिला टोलीको अग्नि परीक्षा। जिम्बाब्वे विरुद्ध जित्नै पर्ने दबाव। नेदरल्यान्डसँगको नमिठो हार भुल्दै मैदान उत्रदै टोली। स्पेस समाचार सुरु गरौं। गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा होमिँदै कंग्रेस सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने निर्णय गरेको पार्टी उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। उनले परिवर्तन समयलाई सम्बोधन गर्ने तागत र जेनजी विद्रोहले गरेको अपेक्षा पूरा गर्न कंग्रेसले मात्रै सक्ने र त्यसका लागि निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने निर्णय गरिएको बताए। उनले गगन थापा सत्तामा रहँदा पनि बेदाग रहेको बताउँदै परिवर्तनको नेतृत्व थापाले मात्रै गर्न सक्ने उल्लेख गरे। कंग्रेसले प्रधानमन्त्री बन्ने व्यक्तिको पृष्ठभूमि, सरकार, योगदान, योग्यता र देशलाई कसरी हाँकेर जान सक्छ भन्ने भिजनको आधारमा प्रधानमन्त्रीको उम्मेद्वार छनौट गरेको उनको भनाइ छ। नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फत उठाएको सुशासनको मुद्दालाई कंग्रेसले बनाएको उम्मेद्वारले सबल ढंगले नेतृत्व गर्न सक्ने दावी छ। देशको प्रधानमन्त्री हुने व्यक्तित्वले देशलाई आवेग नभई संयम भाव र प्रवृत्तिलाई अघि ल्याउनु पर्ने पनि कंग्रेसले बताएको छ। त्यो सामर्थ्य राख्ने व्यक्तित्व गगन थापा मात्रै भएको दावी गरिएको छ।
नेपाली मतदाता समक्ष, मिडिया समक्ष प्रस्तावित गर्न चाहेका छौँ, जसमा व्यक्तिको पृष्ठभूमिको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको संस्कारको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको योगदानको कुरो, भोलिको प्रधानमन्त्रीको योग्यताको कुरो र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुरो, यी पाँचवटा कुराको जगमा निर्णय गरेर जानु पर्दै गर्दा अहिले मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीका उम्मेदवार भनेर आएका उम्मेदवारहरूमध्ये नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावित गर्ने उम्मेदवार नै यो पाँचवटाको 500 पूर्णाङ्क भन्ने हो भने अब्बल नम्बरका साथ अघिल्लो पङ्क्तिमा उभिन सक्ने अवस्था छ।
कंग्रेस केन्द्रीय समितिको बैठकले निर्वाचनका लागि विश्वप्रकाश शर्माको अध्यक्षतामा निर्वाचन परिचालन समिति, देवराज चालिसेको संयोजकत्वमा केन्द्रीय प्रचार प्रसार समिति, कार्यालय भवन पुनर्निर्माणका लागि उमेश श्रेष्ठको नेतृत्वमा हुने पुनर्निर्माण समिति र राष्ट्रिय सभा निर्वाचनका लागि सहजीकरण गर्न उपसभापति पुष्पा भूषालको नेतृत्वमा समिति गठन गरेको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनको तयारी पूरा भएको छ। निर्वाचन आयोगका अनुसार आइतबार बिहान 9 बजेदेखि मतदान सुरु हुनेछ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। त्यसमध्ये एकजना राष्ट्रपतिबाट मनोनित हुन्। बाँकी 18 सदस्यका लागि आइतबार निर्वाचन हुँदैछ। 7वटै प्रदेशमा मतदान केन्द्र छ। यसका लागि आवश्यक सामग्री निर्वाचन कार्यालयमा पुगिसकेको छ। मतदानको समय माघ 11 गते आइतबार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म तय गरिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि अन्तिम मतदाता नामावलीमा नाम कायम भएका मतदाताहरूले मतदान गर्न पाउनेछन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख एवं पदाधिकारी मतदाता हुन्छन्।
7वटै प्रदेशमा 550 प्रदेशसभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी स्थानीय तहका पदाधिकारीतर्फ मात्रै 1506 मतदाता रहन्छन्। निर्वाचन आयोगका अनुसार 18 पदका लागि 44 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये कंग्रेस र एमाले भागबण्डा गरेर क्रमशः 9 र 8 सिटमा उम्मेदवारी दिएका छन्। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएका 49 जना उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएका छन्। शुक्रबार 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन पाउने अधिकारको सदुपयोग गर्दै उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभर 49 जनाले उम्मेदवारी फिर्ता लिएको जानकारी दिए। उनका अनुसार मनोनयन पत्र दर्तादेखि दावी, विरोध नामावली प्रकाशन र उम्मेद्वारले नाम फिर्ता लिने कार्यक्रमहरू देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। समानुपातिक उम्मेद्वारको विरोधमा 5 गतेदेखि माघ 10 गतेसम्म दावी विरोध गर्न सकिने र 10 गतेपछि त्यसउप छानबिन गरी माघको 20 गते अन्तिम बन्दसूची प्रकाशन हुने उनले बताएका छन्।
आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी आयोगमा छ। यहाँहरूलाई निर्वाचन क्षेत्रगत डिटेल जानकारी चाहियो भने हामी उपलब्ध गराउनेछौँ। जे होस्, मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेदवारले यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ।
बन्दसूची पेश भइसकेपछि बन्दसूचीमा नाम पेश गरेका जम्मा 58वटा निर्वाचन चिन्हलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको प्रवक्ता भट्टराईको भनाइ छ। देशभरको मतदाता संख्या 1 करोड 89 लाख रहेको र त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय भएकाले समानुपातिक तर्फको 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको छ। समानुपातिकको मतपत्र देशभरको एउटै हुने र प्रत्यक्षतर्फको मतपत्र निर्वाचन क्षेत्रगत रूपमा फरक फरक हुने साथै यो महिनाभित्रमा मतपत्र छपाईको काम सम्पन्न गर्ने गरी काम गरिएको उनको भनाइ छ।
निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1 करोड 89 लाख हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ। त्यसमध्ये समानुपातिक तर्फको 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको छ। बाँकी 50 लाख मतपत्र केही दिनमा, अब 2-3 दिनमै त्यो छपाई सम्पन्न हुनेछ।
4 प्रति मतदाता नामावली छपाई गर्नुपर्नेमा 1 प्रति मतदाता नामावली छापेर सबै जिल्लामा पुर्याइसकेको पनि आयोगले जानकारी दिएको छ। आवेग होइन, संयम र जेन्जीको विद्रोहलाई सम्बोधन गर्ने नेतृत्व, यही नारासहित नेपाली कंग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। सधैँ चुनावपछि मात्र संसदीय दलको नेता छान्ने कंग्रेसले यसपटक फागुन 21 को निर्वाचन अघि नै गगन कार्ड फ्याँकेको हो। उपसभापति विश्वप्रकाश शर्माले थापाको विगतको विद्रोही छवि र वर्तमानको परिपक्वतालाई देशले खोजेको नेतृत्वका रूपमा व्याख्या गरे। कंग्रेस केन्द्रीय समितिले शुक्रबार सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वार त घोषणा गर्यो, तर थापाले रोजेको निर्वाचन क्षेत्रले नतिजालाई पेचिलो बनाएको छ। शहरी मतदाताको भरपर्दो खम्बा मानिने काठमाडौँ छोडेर सर्लाही झरेका थापाले त्यहाँ बलियो पकड जमाएका स्वतन्त्र सांसद हुँदै रासोपा प्रवेश गरेका डाक्टर अमरेश कुमार सिंहको सामना गर्नुपर्नेछ। एकातर्फ प्रधानमन्त्री बन्ने कंग्रेसको औपचारिक प्रस्ताव, अर्कोतर्फ अमरेश सिंहको ग्रासरुट राजनीति। सर्लाही 4मा अबको लडाईँ प्रतिष्ठाको बन्ने निश्चित छ। हेरौँ यो रिपोर्ट।
नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ।
नेपाली काङ्ग्रेसले सभापति गगन कुमार थापालाई औपचारिक रूपमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। शुक्रबार बसेको पार्टीको केन्द्रीय कार्यसमिति बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। पार्टी उपसभापति विश्वप्रकाश शर्माले बैठकपछि सञ्चारकर्मीहरूलाई जानकारी दिँदै मुलुकको वर्तमान राजनीतिक, आर्थिक र सामाजिक परिस्थितिलाई ध्यानमा राखेर यो निर्णय गरिएको बताए।
थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने प्रस्ताव कांग्रेस उपसभापति शर्माले नै बैठकमा पेश गरेका थिए। उक्त प्रस्तावलाई बैठकले सर्वसम्मत रूपमा पारित गरेको पार्टी प्रवक्ता देवराज चालिसेले जानकारी दिए। कांग्रेसले यो निर्णयलाई मुलुकको विशिष्ट परिस्थितिको मागलाई सही ढंगले सम्बोधन गर्ने जमर्कोका रूपमा बुझ्न आग्रह गरेको छ। उपसभापति शर्माले गगन थापाले बदलिदो समय, जनअपेक्षा र राजनीतिक स्वरलाई डाइनामिक ढंगले नेतृत्व गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। बैठकपछि धारणा राख्दै शर्माले थापाको राजनीतिक यात्रालाई केवल जुझारू र विद्रोही छविमा सीमित गरेर हेर्न नहुने बताए। गगन थापासँग उत्तेजनामा बहकिने होइन, प्रतिकूल समयमा संयम राखेर विषयवस्तुलाई परिपक्व ढंगले समाधान गर्न सक्ने क्षमता रहेको शर्माले बताए।
मुलुकको विषयवस्तुलाई गहनतापूर्वक समीक्षा गरेर त्यसलाई मिहिन ढङ्गले बुझेर विषयवस्तुलाई बुझेर सुसंस्कृत ढङ्गले चाहिँ नेतृत्व गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ। हामी दोहोऱ्याउन चाहन्छौँ, देशको प्रधानमन्त्री बन्ने व्यक्तित्वले झनै आवेगलाई होइन, संयम भाव र सौम्य प्रवृत्तिलाई अघि लगाउनु पर्ने हुन्छ। त्यो सामर्थ्य राख्ने व्यक्तित्व चाहिँ हामीले प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेर जानुपर्छ।
गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नु कांग्रेसका लागि सामान्य विषय होइन। पार्टीभित्र र बाहिर दुवैतर्फ राम्रो सन्देश प्रवाह गर्ने कदमका रूपमा हेरिएको छ। पछिल्लो समय कांग्रेसभित्र नेतृत्व पुस्तान्तरण, नीति र कार्यशैलीको बहस तीव्र बनेको अवस्थामा थापालाई अगाडि सार्नु युवा पुस्ता, सहरी मतदाता र परिवर्तन चाहने वर्गलाई आकर्षित गर्ने रणनीतिका रूपमा बुझिएको छ। विगतमा निर्वाचनपछि प्रधानमन्त्री को बन्ने भन्ने अस्पष्टताले कांग्रेस आलोचित हुँदै आएको थियो। यसपटक भने निर्वाचन अघि नै उम्मेद्वार सार्वजनिक गरेर मतदातालाई स्पष्ट विकल्प दिन खोजिएको छ।
जिम्मेवारी बोधका साथमा आज सिङ्गो काङ्ग्रेस उभिएको छ। म यति नै यहाँहरूको बिचमा राख्छु। सिङ्गो पार्टी पङ्क्तिलाई आजको यो कार्यक्रम पछाडि सबैजना आफ्नो चुनावी क्षेत्रमा जानुहुन्छ। साथीहरू अब आफ्नो ठाउँमा गएर लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ।
गगन थापा विगतमा काठमाडौँ क्षेत्र नम्बर 4बाट लगातार निर्वाचन लड्दै आएका नेता हुन्। सहरी मतदाता माझ लोकप्रिय मानिने थापाले यसपटक भने आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गर्दै सर्लाही क्षेत्र नम्बर 4 रोजेका छन्। उनको यो निर्णयलाई कांग्रेसभित्र साहसी र जोखिमपूर्ण कदमका रूपमा हेरिएको छ। सर्लाही 4मा थापाको मुख्य प्रतिस्पर्धा कंग्रेसकै पुराना नेता तर हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आबद्ध भएका डाक्टर अमरेश कुमार सिंहसँग हुने निश्चित जस्तै छ। सिंह हालै मात्र रासोपा प्रवेश गरेपछि यो क्षेत्रको चुनावी समीकरण थप जटिल बनेको छ। डाक्टर अमरेश कुमार सिंह सर्लाही 4मा बलियो जनाधार भएका नेताका रूपमा चिनिन्छन्। प्रतिनिधि सभा निर्वाचन 2079मा कांग्रेसबाट टिकट नपाएपछि उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यतिबेला उनले 20,017 मत प्राप्त गर्दै विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका उम्मेद्वार नागेन्द्र कुमारले 18,253 मत मात्रै प्राप्त गरेका थिए। उक्त निर्वाचनमा कांग्रेस उम्मेद्वारलाई तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको समर्थन थियो। कांग्रेसका उम्मेद्वारलाई गठबन्धनको समर्थन हुँदाहुँदै पनि सिंहले स्वतन्त्र रूपमा जित निकाल्नु उनको व्यक्तिगत राजनीतिक प्रभाव, स्थानीय पकड र जनविश्वासको प्रमाणका रूपमा लिइन्छ। सिंहको हालैको रासोपा प्रवेशले सर्लाही 4को चुनावी प्रतिस्पर्धालाई थप रोचक बनाएको छ। रासोपा पछिल्लो समय वैकल्पिक राजनीतिका नाममा उदाएको दल भएकाले सिंह र थापाबीचको प्रतिस्पर्धालाई परम्परागत भर्सेस नयाँ राजनीतिक धारको टकरावका रूपमा समेत हेरिएको छ। कांग्रेसका लागि सर्लाही 4 केवल एक निर्वाचन क्षेत्र मात्र होइन, प्रधानमन्त्रीको उम्मेद्वारको राजनीतिक भविष्यसँग जोडिएको प्रतिष्ठाको विषय पनि बनेको छ। थापालाई यही क्षेत्रबाट जिताउन सके कांग्रेसले पार्टीभित्र र बाहिर दुवैतर्फ बलियो सन्देश दिन सक्छ। तर सिंह जस्ता प्रभावशाली प्रतिस्पर्धीका कारण यो निर्वाचन कांग्रेसका लागि सहज भने छैन। थापाको जित कांग्रेसका लागि नयाँ नेतृत्वलाई स्थापित गर्ने अवसर हुनेछ भने हारले पार्टीको रणनीति र निर्णयमाथि प्रश्न उठ्न सक्छ। त्यसैले कांग्रेसले सर्लाही 4मा संगठन मजबुत बनाउने, स्थानीय मुद्दालाई प्राथमिकता दिने बारे स्पष्ट रणनीति बनाउने तयारी थालेको छ। नेपाली राजनीतिमा पछिल्लो समय मतदाताको व्यवहार परिवर्तन हुँदै गएको छ। पुराना दलप्रतिको निराशा, सुशासन र जवाबदेहिताको माग सँगै नयाँ राजनीतिक शक्तिप्रतिको आकर्षण बढ्दो छ। यही सन्दर्भमा गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नु कांग्रेसको राजनीतिक पुनरुत्थानको प्रयासका रूपमा लिइएको छ। अब कांग्रेसको परीक्षा दुई तहमा हुनेछ। एक, थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा जनता समक्ष विश्वसनीय रूपमा प्रस्तुत गर्न सक्ने कि नसक्ने र दुई, सर्लाही 4 जस्तो चुनौतीपूर्ण क्षेत्रबाट उनलाई विजयी गराउन सक्ने कि नसक्ने। यी दुवै परीक्षा पार गर्न सके गगन थापा केवल कांग्रेसका प्रधानमन्त्रीका उम्मेद्वार मात्र होइन, मुलुकको भावी नेतृत्वका एक बलिया दावेदारका रूपमा स्थापित हुनेछन्।
प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खा क्षेत्र नम्बर 2 बाट दिएको उम्मेदवारी फिर्ता लिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गराएको केही समयमै उनले आफ्नो निर्णय सच्याउँदै उम्मेदवारी फिर्ता लिने घोषणा गरेका हुन्। डाक्टर भट्टराईले आफूलाई विभिन्न राजनीतिक दल, शुभेच्छुक र साथीभाइबाट चुनाव नलड्न सुझाव आएको बताए। एउटा दल विशेषको सांसद मात्र बन्दा भूमिका संकुचित हुने र अहिलेको तरल राजनीतिक अवस्थामा सबैको साझा अभिभावक बन्नुपर्ने सुझावलाई स्वीकार गर्दै उनले उम्मेदवारी फिर्ता लिएको स्पष्ट पारेका छन्। उनले अब संसद बाहिरै रहेर राजनीतिक दलहरूलाई सल्लाह, सुझाव र मार्गदर्शन दिने बताए। भारत, चीन र अमेरिका जस्ता शक्ति राष्ट्रहरूको सामरिक चासो व्यवस्थापन गर्न र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न आफू संसदमा जाने खोजेको भए पनि अन्त्यमा बाहिरै बसेर भूमिका खेल्न उपयुक्त हुने निष्कर्षमा पुगेको बताएका छन्। भट्टराईले भदौमा भएको जेन्जी विद्रोहले आफूले उठाउँदै आएको सुशासन र समृद्धिको मुद्दालाई पुष्टि गरेको दावी गरे। 70 वर्ष पुगिसकेको अवस्थामा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने र आफू अभिभावकीय भूमिकामा सीमित हुनुपर्ने उनको भनाइ छ। भट्टराईले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, उज्यालो नेपाल पार्टी लगायतका नयाँ दल र पुराना दलभित्रका अग्रगामी सोच राख्नेहरूलाई निस्वार्थ रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। बालबालिकाले गरेका गल्ती सुधार्न सरकारले बाल सुधार गृहहरू सञ्चालन गरेको छ। तर भक्तपुरको सानोथिमी स्थित बाल सुधार गृहको वास्तविकता भने यसको नामभन्दा ठिक विपरीत देखिएको छ। बिहिबार राति त्यहाँ जे भयो त्यसले हाम्रो सुधार प्रणालीमाथि ठूलो प्रश्नचिन्ह खडा गरेको छ। सुधार गृह झडपको मैदानमा परिणत भयो, आगजनी भयो र भवनहरू बस्नै नमिल्ने गरी ध्वस्त भए। अचम्मको कुरा त के छ भने त्यहाँ कलिला बालकहरू मात्र छैनन्, 35 वर्ष उमेर पुगेका युवाहरू समेत बालकको नाममा बसिरहेका छन्। आखिर किन बारम्बार अशान्त बन्छ सानोठिमीको बाल सुधार गृह? 169 जनाको बिचल्ली र स्थानीयको त्रासबारे तयार पारिएको यो रिपोर्ट हेरौँ।
के तपाई कल्पना गर्न सक्नुहुन्छ बालबालिकालाई सुधार्न बनाइएको एउटा घर एकै रातमा अखडामा परिणत भयो भने के होला? बिहिबार राति भक्तपुरको सानो ठिमीमा ठिक यस्तै भयो। बाल सुधार गृह नाम सुन्दा लाग्छ यहाँ कलिला उमेरका बालबालिकाहरूले आफूबाट भएका गल्ती सुधार्दै होलान्, तर वास्तविकता भने निकै डरलाग्दो छ। यो दृश्य हो भक्तपुरको सानो ठिमी स्थित बाल सुधार गृहको। बिहिबार राति 10 बजे जब सहर निदाउने तयारीमा थियो, सुधार गृहभित्र भने झडप सुरु भइसकेको थियो। सुधार गृहभित्र रहेका बाल बिजाइकर्ताहरूले अचानक हो हल्ला, तोडफोड र आगजनी सुरु गरेपछि स्थिति नियन्त्रण बाहिर गयो। उनीहरूले भित्रैबाट आगजनी गरेपछि भक्तपुरबाट दमकल बोलाएर आगो नियन्त्रणमा लिनु पर्यो। रातभर चलेको यो झडपका कारण सुधार गृहका ढोका, झ्याल र कोठाहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। आगो र तोडफोडले भवनको स्वरूप नै बदलिएको छ, जसका कारण अब त्यहाँ मान्छे बस्न सक्ने कुनै गुन्जाइस बाँकी छैन। रातभरको तनावपछि शुक्रबार बिहानैदेखि सुधार गृह खाली गराउने काम सुरु भयो। बस्ने ठाउँ नै नभएपछि त्यहाँ आश्रित 169 जना बाल बिजाइकर्ताहरूलाई तत्काल स्थानान्तरण गरिएको छ। प्रहरी परिसर भक्तपुरका अनुसार उनीहरूलाई भक्तपुर र काठमाडौँका विभिन्न प्रहरी हिरासतमा रहेका बाल निगरानी कक्षमा सारिएको छ। भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काका अनुसार ध्वस्त भएको संरचना पुनर्निर्माण नभएसम्म उनीहरू प्रहरीकै नियन्त्रणमा रहनेछन्। यो घटनामा भौतिक क्षति मात्र भएन, मानवीय क्षति पनि भयो। सुरक्षा गृहभित्रबाट बाल विजयकर्ताहरूले सुरक्षामा खटिएका प्रहरीमाथि ढुङ्गा मुढा वर्षाए। स्थिति नियन्त्रणमा लिन खोज्दा 20 जना प्रहरी घाइते समेत भए। झडपमा 8 जना बाल विजयकर्ता पनि घाइते भए, जसमध्ये 7 जनाको नेपाल कोरिया मैत्री नगर अस्पतालमा उपचारपछि डिस्चार्ज भएको छ भने एकजनाको उपचार जारी छ। समस्याको मुख्य जड यही छ। तथ्याङ्क हेर्दा यहाँ रहेका 169 जना मध्ये 84 जना अर्थात् करिब आधा संख्या 18 वर्षभन्दा माथिका युवाहरूको छ। अझ डरलाग्दो कुरा, यहाँ 35 वर्षसम्मका पुरुषहरू बाल विजयकर्ताको कानूनी छिद्र प्रयोग गर्दै बसिरहेका छन्। नेपालको कानूनमा 18 वर्ष उमेर पुगेपछि र सजाय तोकिएपछि उनीहरूलाई कारागार चलान गर्ने स्पष्ट व्यवस्था कार्यान्वयन नहुँदा सुधार गृहहरू ब्यारेक जस्ता बनेका छन्। सुधार गृहका कर्मचारीहरूका अनुसार 35 वर्षका वयस्क र 15 वर्षका किशोरलाई एउटै कोठामा राख्दा सानाहरूमाथि शोषण हुने र आपराधिक मानसिकता विकास हुने जोखिम उच्च छ। त्यसमाथि यही परिसरमा 24 जना बालिकाहरू पनि आश्रित थिए।
वयस्क पुरुषहरूको बाहुल्यता रहेको ठाउँमा ती बालिकाहरूको सुरक्षा कति जोखिमपूर्ण थियो होला, यो सहजै अनुमान लगाउन सकिन्छ। सुधार गृह सञ्चालनको तरिका अनुसार यहाँभित्र प्रहरी जान पाउँदैन। प्रशासनले राशन उपलब्ध गराउँछ र भित्री बाल बिजाइकर्ताहरू आफैले मेस चलाउँछन्, आफै नेता बन्छन् र आफै नियम बनाउँछन्। विगतमा पनि यहाँबाट कैदीहरू भाग्ने, तोडफोड गर्ने र कर्मचारीलाई कुटपिट गर्ने घटनाहरू पटक पटक दोहोरिसकेका छन्। सुधार गृहको यो अराजकताले भित्र बस्नेलाई मात्र होइन, बाहिर बस्ने समुदायलाई पनि आतंकित बनाएको छ। सानोठिमी एक घना बस्ती भएको क्षेत्र हो। सुधार गृहको पर्खालसँगै स्थानीयका घरहरू जोडिएका छन्। बिहिबार राति जब सुधार गृह जल्यो, स्थानीय बासिन्दाहरू त्रासमा रात बिताउन बाध्य भए। स्थानीयवासीहरूका अनुसार सुधार गृहबाट भागेका युवाहरू बस्तीमा बस्ने डर सधैँ रहन्छ। स्थानीयको माग स्पष्ट छ, सुधार गृहलाई बस्तीबाट टाढा सारियोस्। अहिलेका लागि 169 जना प्रहरी हिरासतमा पुगेका छन्, तर यो अस्थायी समाधान मात्र हो। भोलि भवन बनेपछि उनीहरू फेरि त्यहीँ फर्कनेछन् र सायद फेरि अर्को ठूलो झडप नहोला भन्न सकिँदैन।
नेपाली कम्युनिस्ट पार्टीका संघ पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई पनि आफ्नो पार्टीसँग एकता गर्न आह्वान गरेका छन्। मुलुकलाई संकटबाट जोगाउनका लागि राष्ट्रिय शक्ति आवश्यक रहेको उल्लेख गर्दै संयोजक दाहालले त्यसका लागि सबै वामपन्थी कम्युनिस्ट र लोकतान्त्रिक शक्तिहरू बीचको एकता जरुरी रहेको औल्याएका छन्। संयोजक दाहालले मुलुकमा प्रतिक्रियावादीहरूको चलखेललाई रोक्न पनि सबै देशभक्तहरूले एकताबद्ध भएर अघि बढ्नुपर्ने अवस्था आएको टिप्पणी गरे।
भन्दा ठुलो केही पनि छैन। राष्ट्रमा सङ्कटमा छ। नेपाली जनताको एकताले मात्र राष्ट्रलाई हामी सुदृढ गर्न सकिन्छ। राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डता, यस देशमा बस्ने सबै जात जाति, भाषा भाषी, वर्ग क्षेत्रको पहिचान, अधिकार र आत्मसम्मानलाई हामीले समुचित रूपमा रक्षा गर्न सकिन्छ।
संयोजक दाहालले मुलुकलाई निकास दिन निर्वाचनको विकल्प नभएकाले आफूहरूले नै त्यसमा अडान लिएको समेत बताएका छन्। नेपाली कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले सबै राजनैतिक दलहरूले मिलेर अघि बढ्नुपर्ने बताएका छन्। आसन्न निर्वाचनमा पनि राजनीतिक दलहरूले राष्ट्रिय एकता कायम हुने गरी आफूलाई प्रस्तुत गर्नुपर्ने उनको भनाइ थियो। शुक्रबार राष्ट्रिय सभाको 19औं अधिवेशनमा बोल्दै नेता सिटौलाले राजनीतिक दलहरू सांसदहरूबीच एकता कायम नहुने हो भने मुलुक दिन प्रतिदिन कमजोर बन्दै जाने अवस्था आएको जिकिर गरे। राष्ट्रिय भावनाको विकास हुने गरी निर्वाचनमा प्रचारमा जुट्न पनि सबै राजनीतिक दललाई उनको आग्रह छ।
फागुन 21 गते आम निर्वाचन हुँदैछ। यो निर्वाचनले राष्ट्रिय एकता निर्माण गर्न सकोस्। सबै राजनीतिक दलहरू, सबै सांसदहरू मिलेर नीतिगत तहमा एकता नगर्ने हो भने नेपाल दिन प्रतिदिन कमजोर हुँदै जान सक्छ भन्ने मेरो आफ्नो विचार हो। हरेक राजनीतिक दलभित्र पनि एकता चाहिएको छ र समग्र राजनीतिक दलहरूको बिचमा पनि एकता चाहिएको छ।
यस्तै राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता डाक्टर बेदुराम भूषालले वर्तमान सरकारले आसन्न प्रतिनिधि सभाको निर्वाचन धाँधली रहित ढंगले सम्पन्न गर्नेमा आशंका व्यक्त गरे। निर्वाचनमा नेपाली जनताले मुलुकको संविधानलाई लयमा फर्काउने राजनीतिक दलहरूलाई चयन गर्नुपर्ने उनको भनाइ छ। नेता भूषालले संविधान च्यात्छु भन्ने मुलुकमा विध्वंस मचाउने शक्तिहरूलाई निर्वाचनमा पराजय गराउने जिम्मेवारी नेपाली जनताको भएको उल्लेख गरे।
गर्दाखेरि अब जनताले कस्ता प्रतिनिधिलाई रोज्ने हो, एउटा गम्भीर प्रश्न जनताको सामुमा खडा भएको छ। सबभन्दा पहिलो प्रश्न त यो सरकारले यो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित गराउन सक्छ कि सक्दैन, गम्भीर प्रश्न त्यहाँ छँदैछ। सँगसँगै नेपाली जनताले कस्ता प्रतिनिधि छान्ने भन्ने प्रश्न पनि खडा भएको छ।
मुलुकलाई सही ढंगले अघि बढाउन राजनीतिक दलहरूले मिलेर अघि बढ्नुपर्ने नेता भूषाल बताउँछन्। स्पेस समाचारमा अब आर्थिक प्रसंग। सरकारले पछिल्लो समय बजार अनुगमनलाई तीव्रता दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 3 दिनमा मात्रै 51वटा फार्ममा अनुगमन गरेको छ।
बजारमा व्यावसायिक क्रियाकलाप स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्ने जिम्मेवारी पाएको उपभोक्ता संरक्षण विभागले पछिल्लो समय अनुगमनलाई तीव्र पार्दै कैफियत देखिएका दर्जनौं फर्महरूलाई कारबाही गरेको छ। विभागले मंगलबार, बुधबार, बिहिबार मात्रै काठमाडौँ, ललितपुर, भक्तपुरका दर्जनौं फर्महरूमा अनुगमन गरेको थियो। मंगलबार 13वटा फर्ममा विभागका अधिकारीहरू पुगेर अनुगमन गरेका थिए। सोही दिन खेलुङ मार्केटिङ प्रणालीलाई मात्रै विभागले 50,000 जरिवाना गराएको थियो। अरू 12वटा फर्मलाई सुधार्न निर्देशन दिएको थियो। बुधबार विभागका अधिकारीहरूले उपत्यकाका 20 फर्ममा अनुगमन गरेका थिए, जसमा कैफियत देखिएको SP linker hub, ST spirit beverage इन्टरप्राइजेसलाई व्यवसायसँग सम्बन्धित कागजात लिएर 3 दिनभित्रमा हाजिर हुन विभागका अधिकारीहरूले निर्देशन दिए भने अरू फर्मलाई सुधार्न निर्देशन दिएका थिए। यस्तै बिहिबार 18 फर्ममा विभागका अधिकारीहरू पुगेका थिए, जसमा कैफियत देखिएका फर्मलाई 2 लाखसम्म जरिवाना तोकिएको छ। अनुगमनका क्रममा कैफियत देखिएपछि न्यू शिव स्टोर काठमाडौँ 29 नयाँ बस पार्कलाई 2,01,000 बराबरको जरिवाना गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 र उपभोक्ता संरक्षण नियमावली 2076 बमोजिम उक्त फर्मलाई कारबाही गरिएको विभागले जानकारी दिएको छ। अन्य 16वटा फर्मलाई भने सुधारात्मक निर्देशन दिइएको विभागका निर्देशक नरहरि तिवारीले जानकारी दिएका छन्। बजारमा अत्याधिक मूल्य उतार चढाव, कृत्रिम अभाव र कालोबजारी जस्ता समस्या नियन्त्रण गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मूल्य विश्लेषणलाई आधार बनाएर थप कडा र व्यवस्थित कदमहरू चाल्दै आएको तिवारी बताउँछन्। उनका अनुसार विभागले उपभोक्ता संरक्षण ऐन 2075 को प्रभावकारी कार्यान्वयन गर्दै बजार अनुगमनलाई सघन, नियमित र प्रभावकारी बनाउने योजना अघि सारेको छ। विभागले पैठारी उत्पादन तथा बिक्री वितरण हुने हरेक वस्तुमा अधिकतम खुद्रा मूल्य अनिवार्य अंकित गर्नुपर्ने व्यवस्था कडाईका साथ लागू गरिरहेको छ भने यसबाहेक सिन्डिकेट, कार्टेलिङ र कालोबजारी जस्ता अपराधमा शून्य सहनशीलता अपनाई तुरुन्त कारवाहीको दायरामा ल्याउने नीति अङ्गीकार गरेको छ। यसले स्वच्छ, मर्यादित र उपभोक्ता मैत्री बजार स्थापना गर्न सहयोग पुग्ने विभागको अपेक्षा छ। अब विदेशका समाचार। जापानका प्रधानमन्त्री साने ताकाइचीले शुक्रबार संसदको तल्लो सदन विघटन गर्दै फेब्रुअरी 8 मा मध्यावधि चुनाव गराउने मार्ग प्रशस्त गरेकी छन्। यो निर्णय हालैका वर्षहरूमा ठूलो नोक्सानी बेहोरेको शासक दललाई पुनः सुदृढ बनाउने उद्देश्यले उनको उच्च लोकप्रियताको सदुपयोग गर्ने प्रयासका रूपमा हेरिएको छ। यद्यपि यस कदमका कारण संघर्षरत अर्थतन्त्रलाई गति दिने र बढ्दो मूल्यवृद्धि नियन्त्रण गर्ने लक्ष्यसहितको बजेटमाथि छलफल र मतदान केही समय ढिलाइ हुने देखिएको छ। गत अक्टोबरमा जापानको पहिलो महिला प्रधानमन्त्रीका रूपमा निर्वाचित भएकी ताकाइचीले पदभार सम्हालेको 3 महिना मात्र भएको छ। तर यस छोटो अवधिमै उनले करिब 70% बलियो अनुमोदन दर कायम गर्न सफल भएकी छन्, जसलाई राजनीतिक रूपमा महत्त्वपूर्ण उपलब्धि मानिएको छ। प्रधानमन्त्री ताकाइचीले ताइवान समर्थक टिप्पणी गरेपछि चीनसँग जापानको सम्बन्धमा चिसोपन बढ्दै गएको छ। साथै वासिङटन र बेइजिङ दुवैले यस क्षेत्रमै सैन्य श्रेष्ठता कायम गर्न खोजिरहेका बेला संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको समीकरणका बीच उनले रक्षा क्षेत्रमा खर्च बढाउने चाहना व्यक्त गरेकी छन्। 465 सदस्यीय तल्लो सदन विघटनसँगै मंगलबारदेखि औपचारिक रूपमा 12 दिने चुनावी अभियान सुरु हुनेछ। सदनका अध्यक्ष फुकुसिरो नुकोर्गाले विघटनको घोषणा गर्न साथ उपस्थित सांसदहरू उभिएर बान्जाई अर्थात् दीर्घायु भन्ने नारा 3 पटक लगाउँदै चुनावी तयारीका लागि तात्कालिक रूपमा सक्रिय भएका छन्। अब खेलकुदका समाचार। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुरुवाती दुई खेलमा हार बेहोरेपछि नेपाली महिला क्रिकेट टोलीलाई अब अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै राख्न बाँकी दुवै खेल जित्नुपर्ने आवश्यकता छ। पहिलो खेलमा थाइल्यान्डसँग पराजित भएपछि दोस्रो खेलमा नेदरल्यान्डसँग जितको निकै नजिक पुगेर चुकेको नेपाली टिमले अब तेस्रो खेलमा शनिबार जिम्बाब्वेसँग खेल्दैछ। नेदरल्यान्ड्स विरुद्धको खेल अन्तिम बलमा पुगेर गुमाउँदा क्रिजमा रहेका दुई अनुभवी खेलाडी रुबिना छेत्री र सीता राणा मगर भावुक बनेका थिए। त्यहीबाट पनि पुष्टि हुन्छ त्यो खेल कति महत्त्वपूर्ण हुन्छ भनेर, किनभने नेपालले खेल मात्र 2 रनले गुमाएको थिएन, महत्त्वपूर्ण 2 अङ्क पनि गुमाएको थियो। अब जिम्बाब्वे विरुद्ध भने कुनै गल्ती नगरी नेपालले 2 अङ्क जोड्ने लक्ष्य राख्नेछ। वरीयतामा नेपालभन्दा माथि रहे पनि जिम्बाब्वेले यस प्रतियोगितामा लगातार 3 खेल हारेर बाहिरिसकेको छ। अन्तिम खेलमा नेपालसँग खेल्दैछ। नेपाल रहेको समूह बीबाट नेदरल्यान्ड सुपर सिक्समा पुगिसकेको छ भने थाइल्यान्डको सम्भावना पनि बलियो देखिसकेको छ। शनिबार बिहान हुने थाइल्यान्ड र स्कटल्यान्ड बीचको खेलपछि समीकरण अझ छर्लङ्ग हुनेछ। थाइल्यान्डले स्कटल्यान्डलाई हराएको अवस्थामा थाइल्यान्ड पनि अगाडि बढ्नेछ। यस्तो अवस्थामा नेपालले जिम्बाब्वेलाई हराएर स्कटल्यान्डलाई जुनसुकै अन्तरले हराए पुग्नेछ। यदि स्कटल्यान्डले थाइल्यान्डलाई हराएको अवस्थामा नेपालसँग खेल्नु अघि नै जिम्बाब्वे बाहिरिनेछ। त्यसपछि नेपालले जिम्बाब्वे र स्कटल्यान्ड दुवैलाई हराउनु पर्नेछ भने नेट रन रेटमा स्कटल्यान्डलाई उछिन्नु पर्नेछ। 3 खेल हारिसकेकाले जिम्बाब्वेको अगाडि बढ्ने झिनो सम्भावना मात्र बाँकी छ। यसकारण नेपाल र जिम्बाब्वे बीचको खेल नेपालका लागि सबैभन्दा बढी महत्त्वपूर्ण रूपमा हेरिएको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा जाने कंग्रेसको निर्णय। परिवर्तनको नेतृत्व थापाले मात्रै गर्न सक्ने पार्टीको विश्वास। निर्वाचन परिचालनको जिम्मा विश्व प्रकाशलाई। राष्ट्रिय सभाको निर्वाचनको तयारी पूरा। 18 सिटका लागि 44 उम्मेद्वार मैदानमा। माघ 11 गते मतदान, सातै प्रदेशमा पुग्यो निर्वाचन सामग्री। वाणिज्य विभागको अनुगमन तीव्र। 3 दिनमा 51 फर्ममा छापा। कैफियत देखिएकालाई 2 लाखसम्म जरिवाना। उपभोक्ता मैत्री बजार स्थापना गर्न सहयोग पुग्ने अपेक्षा। चीनसँगको चिसोपन र ट्रम्पसँगको समीकरणका बीच जापानमा चुनावको बिगुल। प्रधानमन्त्री ताकाइचीद्वारा संसद विघटन। मध्यावधि चुनाव फेब्रुअरी 8मा घोषणा। र T20 global छनौटमा नेपाली महिला टोलीको अग्नि परीक्षा। जिम्बाब्वे विरुद्ध जित्नै पर्ने दबाव। नेदरल्यान्डसँगको नमिठो हार भुल्दै मैदान उत्रिँदै टोली। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।